अहिले नेपालको ट्रेड युनियन आन्दोलन एउटा अप्ठ्यारो कन्डिसनमा छ। अब हिजो त के थियो त भन्दाखेरि अब श्रम ऐनको कुरा थियो, सामाजिक सुरक्षा ऐनको कुरा थियो होइन। अब चाहिँ यो यता पोलिटिकल्ली हेर्दाखेरि चाहिँ सङ्घीयता भनिन्थ्यो, गणतन्त्र भनिन्थ्यो, समानुपातिक समावेशी भनिन्थ्यो। यो मुद्दाहरू नै बजारमा थिए र यही मुद्दा अनुसार गएको थियो। र अहिले ठ्याक्कै के हो भन्दाखेरि सामाजिक सुरक्षा ऐन भनेर हिजो भनेको थियो, त्यो पनि आयो। अनि त्यसपछि चाहिँ श्रम ऐन भनेको थियौँ, त्यो पनि आयो। र अब अहिले ठ्याक्कै हामीले भने गणतन्त्र नै आयो, हामीले भने सङ्घीयता नै आयो, तीन तहको सरकार पनि भयो होइन। सबै कुरा हेर्दाखेरि त्यो सपोर्ट गर्ने संस्थाहरू त्यो विदेशका चाहिँ जस्तै ILO, UN, ITC लगायतले पनि अहिले के भन्न थाल्यो भने सामाजिक सुरक्षा भनेको थियो त्यो पनि आइहाल्यो, श्रम ऐन भनेको थियो त्यो पनि आइहाल्यो, अनि गणतन्त्र भनेको थियो त्यो पनि आइहाल्यो होइन, समानुपातिक समावेशीको मुद्दा थियो त्यो पनि भइहाल्यो। नेपालमा त गजब छ नि भन्ने चाहिँ छ। तर मैले हेर्दाखेरि चाहिँ त्यसको ठ्याक्कै उल्टो पाउँछु कि अहिले ट्रेड युनियन आन्दोलनलाई हेर्दा चाहिँ ठ्याक्कै त्यसको उल्टो पाउँछु। श्रम ऐन 2048 भन्दा आजको श्रम ऐनले मजदुरमाथि चाहिँ दमन गर्ने, शोषण गर्ने कतिपय दफाहरूलाई टेकेर त्यहाँनिर भयो। अहिले हामीले भन्यो दफा 145, दफा 109, 39 लगायतका श्रम ऐनको दफा जो कटौती गर्ने, सरुवा गर्ने, जगेडामा राख्ने, यसले गर्दाखेरि राणा शासन जस्तो भयो। बोल्यो कि कटौतीमा पर्ने, बोल्यो कि जगेडामा जाने, बोल्यो कि सरुवा हुने एउटा स्थिति भयो भने सामाजिक सुरक्षा त ल्याइयो। उही हाम्रो बाबा आमाले बुढाबुढीहरूले चाहिँ गाउँमा पहिला पहिला सानो छँदा उखान सुनाउँथ्यो, चरीलाई बेल पाक्यो हर्षण बढाइ भने जस्तो होइन, त्यो चरीको चुचोले ठुङ्गेर खान नसक्ने भने जस्तो अहिलेको सामाजिक सुरक्षा त्यहाँनिर गएर अड्क्यो। अब अहिले फेरि के हो भने हामीलाई चाहिँ यो सामाजिक सुरक्षा र श्रम ऐन चाहिँ के हो भने एउटा रथको दुईटा पाङ्रा जस्तै गरेर लिएर आयो क्या। जति धेरै सामाजिक सुरक्षा त्यति धेरै श्रम लचकता भने हो नि त। सामाजिक सुरक्षा लागू भएपछि चाहिँ होइन चाहिँ बच्चाहरू पढाइदिन्छ, बिरामी हुँदा उपचार गरिदिन्छ, दुर्घटना हुँदाखेरि चाहिँ भत्ता दिन्छ, बुढेसकालमा चाहिँ पेन्सन दिन्छ होइन। यो सबै कुरा चाहिँ सामाजिक सुरक्षाले चाहिँ जो हिजोको दिनमा चाहिँ परिकल्पना गर्यो त्यो भइसकेपछि रोजगारी गुम्दा पनि भत्ता पाउने, बिरामी हुँदा उपचार गर्ने, दुर्घटना पाउँदाखेरि सम्पूर्ण राज्यले हेर्ने, प्रतिष्ठानले हेर्ने, इन्सुरेन्सले हेर्ने, अब त्यो पनि पाउने, बुढो होइन वृद्धावस्था हुँदा पेन्सन पाउने, आधारभूत हाम्रा समस्या त यिनै हुन्, हाम्रा बच्चाहरू पढाइदिने। यो भइसकेपछि त अब हामीलाई केही फरक पर्दैन भनेर अब त्यो चाहिँ अहिलेको मैले भने जस्तो श्रम ऐनभित्र चाहिँ ती दफाहरू घुसे। र अहिले त्यसले गर्दाखेरि सामूहिक सुरक्षा अहिले डिबेट छ। मलाई कहिलेकाहीँ एकदम अचम्म पनि लाग्छ, श्रमिकलाई पनि घाटा हुने, रोजगारदातालाई पनि घाटा हुने त्यस्तो कुनै चिज हुन्छ? त्यो त के हो भन्दाखेरि प्लस माइनस हुन्छ नि त। मजदुरलाई प्लस हुँदा रोजगारदातालाई माइनस हुन्छ, रोजगारदातालाई माइनस हुँदा त्यो चाहिँ के अरे मजदुरलाई प्लस हुन्छ। मैले बुझेको ट्रेड युनियन आन्दोलन त्यो हो होइन। त्यसमा चाहिँ के हो भन्दाखेरि अब अहिले तपाईँ एउटा माछापुच्छ्रे बैङ्कको कमिटीले चाहिँ के अरे मुद्दा हाल्यो, सपोज ल उसले चित्त बुझेन होला अथवा उसलाई कन्फ्युजन भयो होला होइन, ऊ सामूहिक सुरक्षामा उसलाई दुविधा भयो होला, उसले मुद्दा हाल्यो। तपाईँहरूले भने जस्तो इमान्दारीपूर्वक कहिलेकाहीँ हुन्छ नि त, नबुझ्दाखेरि दुविधा हुन्छ। उसले हाल्यो भने सबै नेपालका चाहिँ कर्पोरेट हाउसहरू र चाहिँ होइन बैङ्कर्सहरू किन चाहिँ पैसाको थैलो लिएर चाहिँ यो सामूहिक सुरक्षालाई चाहिँ डिस्ट्रोय गर्न लागे, किन करोडौँ रुपियाँ उचाले? एउटा माछापुच्छ्रे बैङ्कको कमिटीले एउटा वकिललाई 3 लाख रुपियाँ चाहिँ के अरे फी दिन सक्छ, अनि त्यो पनि 30औँजना वकिललाई। अनि यो चिज चाहिँ तपाईँहरूले चाहिँ हामीले बुझ्न चाहिँ नसकेको कुरो मलाई लाग्ने कुरो भने यदि श्रमिकलाई फाइदा नहुने भएको भए सामाजिक सुरक्षा घोषणा भएको एक महिनाभित्र गएर सबै ल आज कर छुट भनेर चाहिँ ल सरकारले घोषणा गर्यो, 7 दिनभित्र यो गर सब तिमीहरूका कर मिना भन्नु त दखुरेर हुरुरु त्यो जान्छ, लाइन लाग्दै लाग्दैन, कोरोनाको मतलब हुँदैन होइन। तपाईँ के हो भने रोजगारदातालाई फाइदा हुने भए नेपालमा तपाईँ भन 9 लाख प्रतिष्ठान छ भन्दैन, अझ 14 लाखको कुरा गर्थ्यो। अहिले श्रम कार्यालयको श्रम मन्त्रालयको डेटा अस्ति एकजना सरले भन्नुभएको थियो 9 लाख छ भन्नु। 9 लाख कल कारखाना मध्ये आजको दिनमा किन 14,000 हुन सक्दैन त? 9 लाख मध्येको 14,000 किन सूचीकरण हुन सक्दैनन् भने त्यो रोजगारदातालाई फाइदा नभएको कारणले हो नि। एसियन डिस्टिलरी तपाईँ चाहिँ चाहे त्यो चाहिँ हिमालयन होइन के अरे एभरेस्ट ग्यास, खजुरी बिस्कुट होइन, केपी सिमेन्ट लगायत चाहे त्यो चाहिँ होइन बजाज अटो लगायत सबै ठाउँमा किन चाहिँ नि दफा 145, दफा 145, दफा 145 अनि सोसल सेक्युरिटी आज चाहिँ लागु हुँदैन। यो चाहिँ के हो भने कन्फ्युजन छ।
सामूहिक यो चाहिँ के हो भने मैले भने आजको दिनमा ल म एउटा लेम्यान, मलाई केही थाहा छैन, ल मलाई केही थाहा छैन, मलाई यति के थाहा छ भने एउटा मान्छे दुवाली थुन्यो, माछा मार्न गयो खोलामा, त्यो माछा दुवाली थुनेर त्यो ढडिया थाप्दा, ढडिया थाप्नुभन्दा पहिला, ढडियामा माछा पर्नुभन्दा पहिला चाहिँ यो माछा यही तिरमा पोलेर खाने कि लगेर घरमा फ्राई गरेर खाने कि उसिनेर खाने कि झोलालेर खाने भनेर त्यहाँ झगडा गर्न थाल्यो भने के हुन्छ? माछा सबै ठुलो खोलातिर चाहिँ होइन जान्छ त। अनि एउटा चाहिँ मैले के बुझेछु भने सामाजिक सुरक्षाको कारणले तपाईँहरूले खाइपाई आएको घट्न नपाउने भन्ने त छ त ऐनमा, होइन? त्यति भन्न साथै तपाईँले अरू कुरा त्यहाँको कर्मचारी नियमावली मार्फत पाउनु होला, सिबिए मार्फत होला, होइन? त्यस कारणले के भने खाइपाई आएको सेवा सुविधा घटाउन पाउने छैन भनेपछि त अरू त लिने हो लडेर। आज तपाईँ हेर्नुहोस्, सञ्चय कोष यसको विरुद्धमा, नागरिक लगानी कोष यसको विरुद्धमा, अनि तपाईँ चाहिँ गएर चाहिँ के हो भन्दाखेरि बैंकर्सहरू यसको विरुद्धमा, उद्योगपतिहरू यसको विरुद्ध, सरकार पनि यसको विरुद्धमा। मैले त बोल्ने गरेको छु अहिले, सरकार पनि यसको विरुद्धमा। श्रमिक भन्दा बाहेक अहिले त श्रमिकमा नि म त के लाग्छ भन्दाखेरि पहिला चाहिँ अन्टुफ अखिल नेपाल ट्रेड युनियन महासंघ यसको पक्षमा, अरू अलि सुस्त नै हो एकदम भन्नै पर्छ। तर आज चाहिँ के हो भने यो मुद्दा चाहिँ जेटियुसिसी र जेटियुसिसीमा मातहतमा रहेका सबै ट्रेड युनियनहरूले एकमतका साथ यो मुद्दालाई लिएर गएका छन्। त्यस कारणले के हो भने अहिले तपाईँ हेर्नु त मजदुरलाई घाटा भन्छ, सरकारले किन त्यो चाहिँ मजदुरलाई घाटा हुने नि त्यो चाहिँ योगदान नगर्दिया भने कि 50,000 अस्थायी करार ज्यालादारीमा भएका श्रमिकको किन योगदान नभएको त भने त्यो त सो त के हो त भन्दाखेरि योगदान गरिदिएको चाहिँ भोलिपल्ट त लएर चाहिँ करोडौँ रुपियाँ त मजदुर खाता हालिदिनुपर्छ, अनि मजदुरलाई के घाटा लाग्छ। त्यस कारण अहिले तपाईँ हामीले बुझ्ने कुरा, एउटा लुगा लाउन भन्ने बाउ पनि होला, छोरीले 1000 दियो भने एउटा चाहिँ लुगा लाउन भन्ने आमा पनि होला। अनि त्यो हामीले पेन्सनको कुराकानी गरिरहँदा पेन्सन त वृद्धावस्थाको सुरक्षा योजना हो। त्यस कारण अहिले तपाईँ हामीले के हो भने सामाजिक सुरक्षाको विषयमा चाहिँ जुन किसिमको एउटा चाहिँ अफवाह जो फैलिरहेछ यसलाई चाहिँ तपाईँ हामीले छोडिदिनुहोस्, आँखा चिम्म गर्नुहोस्, होइन? तपाईँहरूले चाहिँ के हो भन्दाखेरि बहस छलफल गरौँ, नबुझेको कुरा चाहिँ छलफल गरौँ। त्यस कारण मैले अहिले भनेको सामाजिक सुरक्षाको विषयमा मैले यति राखेँ, अब श्रम ऐनको विषयमा नि मैले राखेँ। र अब अहिले अलिकति चाहिँ म अर्को यतातिर जाँदाखेरि अब अहिले हामी महाधिवेशनको सङ्घारमा छौँ। मैले भने अहिले यो एउटा चाहिँ कठिन मोडमा अहिलेको ट्रेड युनियन आन्दोलन आएको छ, हामी महाधिवेशनमै छौँ। आजको दिनमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको जगत सिम्खडा हो अध्यक्ष हो भन्दा तलको साथीहरूले गर्व गर्ने ठाउँ छैन, गर्व गर्ने लायकको सङ्गठन भएन। रोजगारदाताको प्रतिनिधि र श्रमिकको प्रतिनिधि उस्तै उस्तै विश्वास पैदा भएन। अनि अब अहिले चाहिँ के हो भन्दाखेरि हामी को कति बिग्रिएछौँ ममा भनौँ, म खुल्ला मञ्चमा गएर म उभिन तयार छु। पदाधिकारीको बारेमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको पदाधिकारीको बारेमा बहस गर्न सबैलाई छुट छ, पुष्टि हुनु पर्यो, कपोकल्पित हुनु भएन, बहस गर्न सबैलाई छुट छ। अहिले त कन्डिसन कस्तो भयो त भन्दाखेरि मजदुर हामीसित भाग्ने भए के, हामी ठेकदारसँग मिल्दिने, हामी मालिकसँग मिल्दिने, अनि हामीले तलका मजदुरमाथि चाहिँ हामी चाहिँ के हो भन्दाखेरि छारी होइन, हामी तिनका अधिकारको निम्ति लड्दिने जस्तो भएनौँ कि हामी तिनलाई शासित बनाएर तिनको नाउँमा तिनलाई देखाएर खाने खालको सङ्गठन अहिले नेपालको ट्रेड युनियन आन्दोलनको ट्रेन्डको कुरा गरेँ मैले। किन आन्दोलन हुँदैन, किन सिबिए मागपत्रहरू पेश गर्दैन अहिले नेपालको ट्रेड युनियन आन्दोलनको बजारमा, किन बन्द हडताल हुँदैन, किन जुलुसहरू निस्किँदैन? यो अहिले पहिलो त मैले समीक्षा गर्नुपर्छ। अहिले समीक्षा हामीले यो विषयमा गरेका छौँ। तपाईँलाई थाहा छ हाम्रो महासङ्घमा जसले जे गरे पनि पेसादेखि केन्द्रसम्म कसैलाई दण्ड हुने स्थिति बनेन। अब हामीले के भन्यौँ भने कमजोरी गर्नेलाई, अपराध गर्नेलाई दण्ड, अनि काम गर्नेलाई पुरस्कृत। अहिले हाम्रो यो अस्तिको सचिवालय बैठकले हामीले के भनेका छौँ, तपाईँले अहिले सर्कुलर पढ्नु होला। सर्कुलरमा होइन सबै प्रदेशबाट असल कुशल सङ्गठकलाई पुरस्कृत गर्ने, सातै प्रदेशबाट गर्ने, पेसाबाट गर्ने, त्यो मध्येमा पनि एउटा उत्कृष्ट कुशल सङ्गठक, अनुशासित सङ्गठक नेतृत्वको रूपमा विकास गर्ने मान्छे हो भनेर हैन सयौँ हजारौँको बिचमा हाम्रो चाहिँ महाधिवेशनमा उसलाई सम्मान गर्ने, यो बिचमा हामीले कारवाही पनि गर्यौँ। आजको महासङ्घको नेतृत्व मजदुरसँग भन्दा साहुसँग मिलेर खायो भनेर कारवाही गर्न सक्ने त्यो नैतिक पावर राख्ने नेतृत्व रहेछ भन्ने कुरा तपाईँहरूले चाहिँ समीक्षा गर्नुहोस्। प्रतिष्ठानको मालिकसँग मिल्ने इकाइ अध्यक्ष, प्रतिष्ठानको मालिकसँग मिल्ने प्रदेश अध्यक्ष, प्रतिष्ठानको मालिकसँग मिल्ने केन्द्रीय अध्यक्ष किन नहोस्, आजको दिनमा फेरि छुट पाउँदैन। कोही मान्छे मालिकसँग गएर कुनै पनि नाउँमा पैसा लिन नपाउने भने महासङ्घले त्यो निर्णय गरे। महासङ्घले कुनै पनि रोजगारदातासँग पैसा लिँदैन अहिले। भोलि लिने कुरा छुट्टै होला, महाधिवेशन सम्मेलन कुनै होइन हाम्रा चाहिँ इभेन्ट्स वाइज रूपमा हामी त्यहाँ जाउँला, तर आजको दिनमा हामीले त्यहाँ गरेका छौँ कोहीले कुनै ठेकदारसित कुनै मालिकसँग पैसा लिन नपाउने, यदि लिएको कहीँ कतै चाहिँ होइन नियमित चाहिँ दिने गरेको छ भने, कोही कसैले लिने गरेको छ भने त्यो महासङ्घमा जानकारी हुनुपर्ने र महासङ्घले त्यसलाई चाहिँ स्वीकृत गर्नुपर्ने, अन्यथा त्यो आर्थिक अपचलनको रूपमा चाहिँ त्यसै गरेर स्पष्टीकरण सोधेर निलम्बन गर्ने कारवाही गर्ने, जोसुकै होस्। अब यो नगर्ने हो भने त ठेकदारभन्दा ठुला ठेकदार हामी हुने भयौँ, मालिकभन्दा ठुला मालिक हामी हुने भयौँ, मजदुरलाई मालिकले भन्दा तलाउन हामी अगाडि सर्ने भयौँ। यसरी ट्रेड युनियन आन्दोलन हुन्छ। यो हो ट्रेड युनियन आन्दोलन। ट्रेड युनियन आन्दोलनको नेतृत्वको त मजदुरको अधिकारको निम्ति गएर लड्दा टाउको फुटाउनु पर्यो नि, रगत बग्नु पर्यो नि। हिजो बलिदान गर्ने यही सङ्गठन होइन, यही मान्छेहरू होइन, हामी त्यही बाटोबाट आए होइन। तर आज किन त्यो सङ्गठन भएन भन्दाखेरि आज त हेर्नु त ठेकदारसँग भन्दा मजदुरको नेतासँग डराउने कन्डिसन त यो ट्रेड युनियन आन्दोलन भएन। यो छुट छ हामीलाई होइन। यदि ट्रेड युनियन आन्दोलन जस्तो पवित्र चाहिँ यो कार्यमा लाएर कोही कसैले पैसा कमाउन खोज्छ भने त्यो अपराधी हो। त्यस कारण अहिले मैले कहाँनिर भने यो सङ्गठनको बारेमा तपाईँ हामीले बुझ्ने कुरा त्यहाँनिर हो। आजको दिनमा चाहिँ के हो भने तपाईँलाई भनौँ, त्यो टुवर फ्याक्ट्रीमा चाहिँ हामीले कारवाही गऱ्यौँ। मैले के हो भने एउटा कमिटी नभए हुँदैन, कारवाही गर्नुहोस्। यहाँ महासचिव हुनुहुन्छ, के अरे हाम्रो उपाध्यक्ष हुनुहुन्छ, के अरे एसबिजी उपाध्यक्ष हुनुहुन्छ, त्यहाँको इन्चार्ज होइन। आधिकारिक कमिटीका मान्छेलाई कारवाही गर्दा त एउटा कमिटी त जान्छ, ठुलो कमिटी। त्यो मजदुर मारा, त्यो मजदुरमाथि शोषण गर्ने, त्यो मालिकको एजेन्ट होइन, मजदुरलाई बेचेर खाने कमिटीको नेता हुनुभन्दा, त्यो कमिटी हुनुभन्दा त बरु नहुँदा जाति नि। त्यो दुनियाँ संसार देशभरि त्यसलाई चाहिँ उधार दिएर मजदुरमाथि तर्साउने खालको कमिटी हुनुभन्दा त नहुन जाति। उहाँहरूले जानुभयो, जम्मै कारवाही गर्नुभयो। मैले अहिले कहाँनिर भने नि यो विषयमा अब खबरदारीको घन्टी सबै हो, इकाइलाई पनि, जिल्लालाई पनि, प्रदेशलाई पनि, केन्द्रलाई पनि, तपाईँलाई पनि, मलाई पनि। यो हिसाबले अबको सङ्गठन जाने हो।